सर नमस्कार, स्वागत छ तपाईँलाई mmnepal.com मा।
नमस्कार, Thank you.
यो कुन ठाउँ हो?
यो भन्नुपर्दा मुस्ताङ जिल्लाको कुन्चो गाविस वार्ड नम्बर 1 पहिलाको, अहिले थासाङ गाउँपालिकाको वार्ड नम्बर 5 टिटी बस्ती, टिटी टोल भनौँ।
रमाइलो छ तपाईँको गाउँ है।
एकदम रमाइलो भन्नुपर्दा यो प्रकृतिले चाहिँ अलौकिक दृश्यहरू, रमणीय ठाउँहरू दिएको चाहिँ एउटा स्वर्गको टुक्रा जस्तै हो।
मैले आसपासमा तपाईँको बारेमा बुझेँ। मैले यो ठाउँको चाहिँ तपाईँ अलिकति आफ्नो गाउँलाई, आफ्नो ठाउँलाई चाहिँ राम्रो बनाउनुपर्छ। एक त फेरि यो मुस्ताङ राम्रै ठाउँ हो। यो मुस्ताङभित्रको तपाईँ यो ठाउँलाई चाहिँ राम्रो बनाउँदै हुनुहुन्छ भन्ने चाहिँ केही मान्छेहरूसँग यो कुरा थाहा पाएँ मैले, त्यही भएर तपाईँसँग कुराकानी गर्दैछु म। के के छ तपाईँ यो ठाउँमा चाहिँ?
यो ठाउँमा विशेष त भन्नुपर्दा अब यो प्रकृतिले अपार उपहार दिएको ठाउँ हो र यहाँ सबभन्दा बायोडाइभर्सिटी, जैविक विविधताको यो खानी नै भन्नुपर्छ। यहाँ विभिन्न प्रजातिका बोट बिरुवाहरू र बर्ड वाचिङका लागि चराचुरुङ्गीहरू र हाम्रो विशेष त यहाँ एउटा भर्खर मात्र रामसारमा सूचीकृत हुन लागेको टिटी ताल छ र त्यहाँ 7 प्रकारका हाँसहरू त्यहाँ भेटिन्छ र यो विश्वबाट नै दुर्लभ हुन लागेको कमन मुरहन र मल्लाट नामको चरा पनि यहीँ, हाँस पनि यहीँ छन् र उहाँहरूको वासस्थानदेखि लिएर यहाँ ती चराहरूको चाहिँ बच्चा उत्पादन पनि हुने भएको हुनाले यो चाहिँ त्यो क्षेत्रबाट बढीभन्दा बढी एकदम प्रसिद्ध छ। र वास्तवमा भन्नुपर्दा यस ठाउँको लागि हिजोको दिनमा अलिकति विश्वले नदेखेको भनौँ, देशले नदेखेको भनौँ र यी प्रसिद्ध ठाउँहरू भएर पनि सायद राज्यको कुनै पनि निकायले नदेखेर वा यहाँको व्यक्तिको पहुँच नपुगेर होला यो चाहिँ अलिकति पिछटिएको थियो। पछिल्लो समयमा यसलाई चाहिँ हामीले चाहिँ विभिन्न क्षेत्रबाट यहाँका पूर्वाधारहरूलाई, यहाँका रमाइला ठाउँहरूलाई सानो त प्रयासले पनि एउटा जिल्लामा अथवा देशमा अथवा विश्वमै हामीले देखाउने चेष्टा गरिरहेछौँ र यो अहिले पछिल्लो समयमा विकास पनि भइरहेको छ।
जस्तै सर तपाईँले यो ताल भन्नुभयो, ती ताल होइन, त्यहाँ चाहिँ अब विभिन्न किसिमको चाहिँ प्रजाति चराहरू पाइन्छ भन्नुभयो होइन।
हजुर हजुर,
त्यो चराहरूको अवलोकन गर्न आएको छ त यो चराचुरुङ्गी संरक्षणहरूले?
एकदम अवलम्बन भइरहेको छ यहाँ यो हाँसहरूको बारेमा। लगभग यो ताल पनि हाम्रो 2700 मिटरको हाइटमा छ यो र यो यहाँ योभन्दा धेरै पहिलादेखि नै विशेष त यो ताललाई चाहिँ यहाँसम्म पुर्याउनको लागि हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना जोमसोम र यसको हेडक्वार्टर पोखरामा छ र त्यहाँबाट विशेष बढीभन्दा बढी पहल भएर र यसको संरक्षण र यसको प्रवर्धन भएको छ भने यहाँ परम्पराकालदेखि नै यहाँको आपसिया भन्नुपर्दा यहाँको जनताहरूले नै एउटा परम्परागत तरिकाले संरक्षण गरेको हुनाले यहाँका यी प्रजाति, यहाँका वन जङ्गल सबै एकदम पहिलाको अवस्थामै रहेको र ती संरक्षणको कारणले गर्दा यहाँका जीव जन्तुहरू कतै पनि एकदम आफूलाई सुइटेबल सोचेर होला पहिलाको तुलनामा अहिले 50% बढेको छ।
त्यसो अलिक म तपाईँसँग जान्नु मन लाग्यो, एउटा तपाईँ युवा हुनुहुन्छ होइन, युवा जोस छ, यहाँको तपाईँको वरिपरिको गाउँको केही व्यक्तिहरूसँग कुरा बुझ्दाखेरि चाहिँ तपाईँ एकदम लागि पर्नु भएको छ। जस्तै म देखेँ तपाईँको घरमै बसेको छु म आज, हिजो बसेँ मैले, तपाईँ आफैले पनि एउटा होटल सञ्चालन गर्नुभएको छ।
हजुर,
यो ठाउँमा चाहिँ बढी कस्तो किसिमको मान्छेहरू चाहिँ आउँछ?
यो ठाउँमा आजभन्दा 4-5 वर्ष अगाडि लगभग टुरिस्टहरू चाहिँ थोडा मात्र थियो आगमन, किनभने यहाँ त्यति साह्रै अब यो घुम्नको लागि ठाउँहरू पनि परिचित भएको थिएन भने यो तालहरूको पनि त्यति कुरा भएको थिएन।
थिएन।
पछिल्लो समयमा हामीले पहिरो थाप्लादेखि यो मुक्तिनाथसम्मको अल्टरनेटिभ ट्रेकिङ रुट हामीले बनाउन सफल भयो र पत्रकार सम्मेलन गरेर पनि हामीले विभिन्न विभिन्न ठाउँमा जानकारी दिएको कारणले गर्दा र हामीले विभिन्न ठाउँमा यस ठाउँको महत्त्वहरूको बारेमा पनि धेरै कुराहरू चाहिँ हाम्रा साथीहरू अथवा विभिन्न त्यो ठाउँबाट आउने जुन टुरिस्ट भयो, टुरिस्ट गाइडहरूलाई चाहिँ हामीले चाहिँ भन्न सक्यौँ र त्यस कारणले गर्दा पछिल्लो समयमा टुरिस्टहरू पनि राम्रो आइरहेछ भने नेपालीको सङ्ख्या पनि कम छैन यहाँ।
जस्तै सुनिन्छ अहिले चाहिँ जोमसोममा पहिला विदेशीहरू मात्रै बढी आउने गर्थेन अरे। म त पहिलोचोटि आउँदैछु जोमसोममा, मुस्ताङमा। म बुझ्न चाहेँ तपाईँसँग होइन, अहिले चाहिँ नेपाली पर्यटक पनि बढी बढेछ भन्ने चाहिँ मैले सुनेको छु र केही समाचारहरूमा, टिभीहरूमा, पेपरहरूमा चाहिँ मैले थाहा पाएको छु। यो कतिको चाहिँ पाउनु भएको छ तपाईँले चाहिँ नेपाली पर्यटन पनि चाहिँ बढी चाहिँ मुस्ताङमा चाहिँ आइरहेछ भने चाहिँ कतिको पाउनुभएको छ तपाईँ? तपाईँ आफै पनि यो क्षेत्रमा हुनुहुन्छ।
म यो क्षेत्रको साथसाथै म व्यवसाय, यो यातायात व्यवसायमा पनि आबद्ध छु र नेपालको यो र मुस्ताङको यो कन्टेक्स्टमा भन्नुपर्दा विदेशी जुन पाहुनाभन्दा नेपालीको पाहुनाहरूको यहाँ आगमन चाहिँ अत्यन्त सयौँ पर्सेन्टभन्दा पनि बढी भन्न सकिन्छ। यहाँ अत्याधिक बढेको छ र विशेष गरेर हाम्रो यो ठाउँमा अलिकति नेपालीहरूको कम थियो, तर गएको 2 वर्षदेखि यता नेपालीको आगमन बढेको छ। सायद हुनसक्छ उहाँहरूले पनि यो ठाउँ पत्ता लगाउनु भयो। आजभोलि विभिन्न टेक्नोलोजी, नेट, इन्टरनेटको कारणले गर्दाखेरि पनि होला यो ठाउँमा चाहिँ धेरै नेपालीहरूको चाहिँ आउने क्रम चाहिँ जारी नै छ।
जस्तै तपाईँ आफै पनि भन्नुभयो म यातायातमा छु भन्नुभयो होइन, जस्तै अब आउन चाहनेहरूलाई चाहिँ अब कस्तो व्यवस्था छ त तपाईँहरूको यो यातायातमा चाहिँ, कसरी आउन सक्छ, कहाँबाट आउन सक्छ होइन?
हाम्रो यो जुन यो मेरो आफ्नै गाउँमा त यो पुल बन्दैछ, त्यो कारणले गर्दा यहाँ पुल बनिसकेपछि मात्र सम्भव छ यातायातको। र हाम्रो काठमाडौँदेखि मुक्तिनाथसम्मको लागि पहिला पहिलाको अवस्थामा अलिकति मुस्ताङमा सिन्डिकेट छ भन्ने नराम्रो कुराहरू चाहिँ फैलिएको थियो।
फैलिएको थियो।
अहिले चाहिँ सिन्डिकेट प्रणाली छैन। मजाले काठमाडौँदेखि मुक्तिनाथ, पोखरादेखि मुक्तिनाथ, सुनौलीदेखि मुक्तिनाथ, बसमा आउनुभयो बसमा अथवा सानो गाडी सम्पूर्ण एभाइलेबल छ। र हाम्रा साथीहरू पनि आम्दानीभन्दा बढी सहयोगको हिसाबले हेर्ने भएको हुनाले पछिल्लो समयमा उहाँहरूको यातायातमा एकदम राम्रो सहज भएको मैले चाहिँ महसुस गरेको छु।
जस्तै अब म तपाईँकै होटलतिर म फर्काउँछु। जस्तै तपाईँकोमा देखेको छु मैले, तपाईँको होटलमा खानेकुरादेखि लिएर बस्ने व्यवस्था राम्रो छ। तपाईँ त्यहाँ आउँदाखेरि चाहिँ कतिको चाहिँ सुविधा र कतिको सस्तोमा अथवा सुविधाहरू चाहिँ कतिको पाउँछ?
वास्तवमा भन्नुपर्दा मैले यो मेरो घर मैले होटलको लागि बनाएको होइन। मैले यो ठाउँमा मेरो 9 पुस्ती 10औँ पुस्ती मेरो बाजेको पुर्खाहरूले आर्जेको ठाउँमा मैले कतै यो ठाउँ छाडेर जान सकिनँ र मैले बिस्तारै एउटा मान्छेको आवश्यकता हुँदो रहेछ। हिजो मेरो बाबालाई चाहिँ माटो घर पुगेको थियो, मलाई आज पुगेन। मैले अलिकति विशेष प्रकारको घर बनाएको छु र पछिल्लो समयमा जुन यी पूर्वाधारहरूले, यी विकासका क्रमहरूले र यहाँको सौन्दर्यले गर्दा आगमन विदेशी अथवा नेपाली पाहुनाहरूको आगमन सुरु भयो र त्यहीलाई पनि अलिकति विस्तार गरेर मैले होटल बनाएको छु। सायद अलिकति उहाँहरूलाई चाहिँ बस्नको लागि त्यति राम्रो सुविधा त छैन, तापनि एउटा फ्यामिली ब्याकग्राउन्डमा र यहीँको लोकल खानाले चाहिँ उहाँलाई चाहिँ मोहित बनाएको जस्तो चाहिँ उहाँहरूबाटै मैले बुझेको छु।
जस्तै अब जाँदा जाँदै त्यस सर होइन, तपाईँ थकाली परिवारको हुनुहुन्छ, तपाईँ युवा हुनुहुन्छ, तपाईँले कहिले लागेन कि म पनि अरू थकालीहरू जस्तो चाहिँ अमेरिका जाउँ, अस्ट्रेलिया जाउँ, विदेश जाउँ जस्तो लागेन तपाईँलाई?
मलाई चाहिँ विदेश जाउँ जस्तो
तपाईँ यही ठाउँमा चाहिँ अब यो ठाउँलाई चाहिँ एकदमै भूमिका बाँधिरहनु भएको छ, यो ठाउँलाई बनाउनलाई चाहिँ म सुनेँ तपाईँको बारेमा धेरै मान्छेको होइन, त्यो हिसाबले तपाईँ युवा हुनुहुन्छ, तपाईँ जस्तो एउटा युवा चाहिँ प्रायः जसो तपाईँ जस्तो ट्यालेन्टेड युवा चाहिँ प्रायः जसो चाहिँ म पाउँछु, थकालीहरू चाहिँ प्रायः जसो बाहिर गइरहेको हुन्छ। तपाईँलाई त्यस्तो लागेन, बाहिर जाउँ जस्तो लागेन?
जब म एउटा उच्च शिक्षाको लागि म काठमाडौँ पुगेँ र मेरो इन्टर त्यहाँ सिद्ध्याएँ, त्यो बेलासम्म सबै जान्थे, मलाई पनि मनमा चाख नलाग्नु त कुरै भएन। र त्यसपछि मेरो चाहिँ एउटा ब्याचलरको क्रममा म पोखरा पियनमा पढ्दै गरेँ, त्यहाँबाट मैले त्यो पढाइ पनि सिद्ध्याएँ र पछिल्लो समयमा मेरा सम्पूर्ण दाजुभाइहरू चाहिँ सबैले उही दाजुभाइ साथीभाइ सबै उही बाहिरको कुरा गर्ने, बाहिर मात्रै जाने कुरा गर्नुभयो र सबै गएपछि यो नेपालमा कसले के गर्ने र हाम्रो त एउटा मेरो बा आमा दिदी बहिनी हुनुहुन्छ, उहाँलाई कसले सहयोग गर्ने, मेरो गाउँको मेरो अशिक्षित दुखी गरिब गाउँले दाजुभाइहरू छ, उहाँलाई सल्लाह कसले दिने र यो ठाउँको भविष्य कहाँनिर जाने भन्ने कुराले मलाई एकदम चिन्तित गरायो। र म मेरो जुन ब्याचलर पढाइसकेपछि म रिटर्न गाउँमा आएँ।
गाउँमा आएर विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर कसरी हुन्छ यो गाउँको चाहिँ विकास गर्न सकिन्छ र यहाँको व्यक्तिहरूको चाहिँ आर्थिक अवस्थामा चाहिँ सुधार ल्याउन सकिन्छ भन्ने मेरो चाहिँ मनमा रहिरह्यो। र उहाँहरूको मायाले गर्दा नै खासै मलाई विदेश जान त्यति मन गरेन। र विदेश जानुको अर्थ भनेको यो पैसा कमाउनु हो, दाम कमाउनु हो, तर मलाई लाग्छ इष्ट त पक्कै पनि कमाइन्न र इष्टमित्र र आफन्तहरू कमाउनु त गाउँमै कमाइन्छ र पैसा मात्रै सबै चिज होइन भन्ने चाहिँ मलाई लाग्छ। जो आनन्द पैसाले दिन्छ त्योभन्दा कैयौँ गुणा आनन्द चाहिँ एउटा समाजमा भएर एउटा काम गर्दा चाहिँ जो आनन्द मिल्छ त्यो चाहिँ मैले महसुस गरेको छु। त्यही भएर हो कहिलेकाहीँ गइन्छ, राज्यले चाहिँ कहिले कहिले हामी जस्तो व्यक्तिलाई सुविधा पनि दिएको छ, कहिले कहिले विदेश भ्रमण पनि पठाउँछन्। जो त्यो भ्रमणमा छ भने म चाहिँ प्रायः मैले छाड्दिनँ। बेला बखतमा त यो इन्डिया, भुटान जस्तो ठाउँहरूमा कता कता अवसर पाइरहेको छु, जान्छु आउँछु। तर मलाई चाहिँ विदेश गएर अर्काको चाकरी, अर्काको त्यो जागिरमा, अर्काको अन्डरमा रहेर काम गर्ने मनमा भने कहिले पनि भएको थियो कुनै बेला, तर पछि आफूले चाहिँ के गर्नुपर्छ भने एउटा आफूलाई बोध भएपछि त्यसपछि मलाई चाहिँ जाने इच्छै भएन।
त्यस सर, तपाईँसँग पहिलोचोटि चाहिँ गफ गरेँ मैले, म मुस्ताङमा पहिलोचोटि आउँदैछु, यो ठाउँमा आउनु पाएँ, एकदम खुसी लागेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.